परदेशीको पिर कसलाई थाहा छ र, भन्न जस्तो सजिलो कहाँ छ र, सधैँभरि सुख शान्ति।
दिदीको त्यो मोनिटरमा गएको है।
राम्रो लाउनु मिठो नै खाए है, मेरो परान गएसी आए है यो दसैँमा।
ओहो आदरणीय दर्शकवृन्द, रातो टीका र जमरामा सजिएर चर्चित दोहोरी कलाकार प्रकाश पराजुली र कालिका रोकाले तिर्सना रोधी घरको आँगनीमा लाखौं लोकप्रेमी दर्शक श्रोताको मनलाई तानिरहेका छन्। यति बेला परदेशीको कथालाई निकै मार्मिक पारामा प्रस्तुत गरिएको दोहोरीमा प्रकाश र कालिकाले खास के कस्ता चोटिला कुराकानी गर्दैछन् त? आउनुहोस् आदरणीय दर्शक महानुभाव, हामी पनि यहाँहरूलाई सिधै लिएर जाँदैछौँ यिनै कलाकारको साथ यसै तिर्सना रोधी घरको आँगनीतर्फ। कलाकारको सम्मान स्वरूप भिडियोलाई भने अन्त्यसम्म हेरेर अवश्य पनि साथ दिन नभुल्नुहोला। प्रकाशले निकै भावुक पारामा दोहोरीको दैलो उघारे सुरुवातमै यसरी, यत्तिका साल लुकायौ हर्षनी पर्खिन्नौ र अब एक वर्ष नि भनिदिँदा निकै मलिन स्वरमा भाका भरिन् कालिकाले। राम्रो लाउनु मिठो नै खाए है, मेरो परान गएसी आए है। कालिकाको यस्तो जवाफले बेसरी छोयो प्रकाशलाई कठै। सँगै टीका जमारा लाउँछु म, नरौ सानो अर्को साल आउँछु म। प्रकाशले अर्को साल आउँछु भनी मन बुझाउने कोसिस गर्दा गर्दै झनै भक्कानिन् कालिका। छोरो भेट्ने आइन दिन जुरेर बस्छिन् आमा मूल बाटो कुरेर भन्न साथ पटक्कै चुप बस्न सकेनन् प्रकाश फेरि। परदेशीको नचलाऊ दिलको घाउ, सम्झाउ सानो छोरछोरी आमा बाउ, यता भारी मन हुँदा हुँदै पनि बोलिन् कालिका। किन तिम्रो मन रुखो बन्दैछ, छोरीले नि खोइ बाबा भन्दैछ। छोरीको कुराले एक्कासी आँसु टिलपिलाए प्रकाशको आँखामा अनि पोखे मनको बह बेसरी। कोहीको अघि कमजोर नबन्नु, धन कमाउन गएका छन् बाउ भन्नु। कालिका झन भक्कानिँदै अघि बढिन् आफ्नो पालोमा यसरी। पुस्तै पुस्तै आँसुको टाटो पर्खिरहन्छु म तिम्रै मूल बाटो भनिदिँदा आशा भर्ने कोसिसमा देखिन्छन् प्रकाश। बिदा मिले आइहाल्थे घर, होइन सानो आउने मन नभर। प्रकाशको यस्तो बोलीमा सार मिलाउँदै कालिका यसरी अघि बढिन्। बसे सानो नमानी पिर, राखे है फोन लागे म कामतिर। प्रकाशबाट झरेको यस्तो जवाफले दोहोरी हेर्ने सारा लोकप्रेमी दर्शक श्रोताका आँखा रसाए। दशैं विशेष भाका हे दुर्गा भवानीमा जमेको निकै मार्मिक दोहोरीले परदेशीको पीडालाई छताछुल्ल बनाइदिएको छ। हाम्रो पनि उच्च सम्मान छ तिर्सना रोधी घर अनि तपाईँ हाम्रै चर्चित दोहोरी कलाकार प्रकाश पराजुली र कालिका रोकाप्रति। साथै सम्पूर्ण लोकप्रेमी दर्शक श्रोतामा बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। दुर्गा भवानीले सबैको रक्षा गरून्। हवस् त आदरणीय दर्शक, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परेमा यस च्यानलसँग जोडिन समेत आग्रह गर्दै यहाँहरूकै सुख दुःखको साथी म दिपेन्द्र घिमिरे आजको यो बसाइबाट ओझेल पर्छु। हवस् त, नमस्ते, नमस्कार।